अहिले भएका पार्टीका नेताहरू, उपसभापतिहरू, महामन्त्रीहरू, इभन सभापतिहरू, केन्द्रीय सदस्यहरू, अरू पदाधिकारीहरू सबैले चाहिँ नि त्यसतर्फ गम्भीर भएर सोचेर अभी सबै उपसभापति, सबै पदाधिकारीहरू, सबै पूर्व पदाधिकारीहरू, सबै केन्द्रीय सदस्यहरूले चाहिँ यस विषयमा काङ्ग्रेसलाई राम्रो बनाऊ, राम्रो गराएर देशको समस्या समाधान गरौँ, त्यसको लागि शेखर कोइरालालाई उपयुक्त हो भन्ने किसिमको चाहिँ छलफल पनि चलिरहेछ। मैले पनि कतिपय नेताहरूसँग कुरा गरिरहेको छु, यसो गर्दा कसो होला भनेर। नेताहरू पनि चिन्तित हुनुपर्छ र हुनुहुन्छ, तर यथोचित रूपमा चाहिँ यो कुराहरू चाहिँ बाहिर चाहिँ आउनुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने एउटा आशाको किरण चाहिँ छ, त्यो भयो भने अलिकति ट्र्याकमा गएर अहिले
कोइराला परिवारभित्र के हुन्छ चासो यहाँ छ मानिसहरूको?
होइन, अहिले जस्तो कोइराला होइन, एक दुई ठाउँमा होइन, सुजाताजीले त हिजो पनि साथीहरूसँग भन्नुभयो होइन, बारम्बार भनिराख्नुभएको छ।
सुजाता कोइरालाले सपोर्ट गर्छु, सहयोग गर्छु भनिसक्नु भएको छ डाक्टर शेखरलाई।
अब शेखर कोइराला हुन्छ, अब अलिकति अब शशाङ्कजी हो, शशाङ्कजी पनि चाहिँ महामन्त्री हुनुभयो, महामन्त्रीमा उहाँको प्रष्ट चाहिँ क्षमता देखिएन, त्यसपछि अहिले केन्द्रीय सदस्य हुनुहुन्छ अनि उहाँ एउटा शालीन व्यक्तित्व हुन्छ। उहाँले भने तापनि उहाँले आफ्नै मनले भने त आफ्नो चाहिँ त्यो क्षमता उहाँको रद्द गर्न सक्नुहुन्छ जस्तो देखिँदैन, त्यो सबै साथीहरूले बुझेका छन्। उहाँ पनि उठ्छु भन्नुहुन्छ, तर उठ्नुहुन्न होला भन्ने सबैको अनुमान छ। त्यो नउठ्नु भएपछि पहिला जस्तो चाहिँ अब अन्ततिर जानुभन्दा अब शेखर कोइरालालाई सहयोग गऱ्यो भने पार्टी राम्रो हुन्छ, डेमोक्रेसीलाई राम्रो हुन्छ, जनतालाई को हकमा पनि राम्रो हुन्छ भन्ने हिसाबमा उहाँले विचार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।